लाग्नु के भयो?
त्यस्तै हो।
नहुने दिन भन न, नहुने दिन यस्तो भन न।
अनि।
यो के को उपलक्ष्यमा हो सिस्टर?
मेरो बर्थडे हो आज। पर्दैन दिदी, म त त्यत्तिकै उयो रमाइलो रमाइलो।
ए, बर्थडे हो?
बर्थडे हो।
हेर हेर्नु, बर्थडेमा हामीलाई आलु, बर्थडेमा त अनि हामीलाई आलुको अचारमा पनि लन्डाइदियो।
साइलो भाइले त पछि मात्रै थाहा पाउनु भयो बर्थडे भनेर।
बर्थडे नै मनाउने चलन छैन नि। आमा, मैले यो अचार खानु सक्दैन त नि।
खाऊ न पिरो बनाएर।
पिरो पिरो छ।
यो चाहिँ पाकेको हो त।
ए, त्यसो भए भिडियो गरौँ न त। गर्दैन मैले।
के भयो, यो अचार भनेर रातो देखेर त फुलमा पो हाल्दैछ।
हो, मैले नि भन्नु आँटेको थिएँ कि।
के भएको?
त ठिकै छ नि त, ठिकै छ, कस्तो राम्रो देखेछ क्या। त्यो पनि अचार चाहिँ देखेछ त बुट्टा नि।
यहाँ अचार यहाँ थियो, मैले अचार होला भनेर
होइन, यो चाहिँ तपाईँको रातो अकबर चाहिँ देखेछ।
अन्त नि है।
यी ठ्याक्क अकबर छ नि त, ल झट्ट हेर्दाखेरि यी।
यो त देउताको हो। यो चाहिँ पहिलाको होइन।
बिचरा काले बिरालो।
आऊ जाउँ।
यो चाहिँ काले हो, काले, ए, काले। पानी परेको छ। ए, घाम लाग्यो बाहिर चाहिँ मजासँगले पानी परेर, बाफ्रे बाफ्रे बाफ्रे। ए, घाम मजाले लागिसकेको छ यो उता हेर्दै। ए, यहाँ ओहो, मेरो त्यस्तो प्लान्ट त्यत्रो भएछ, हेर्नु न, कस्तो दामी। मजाले सिँगार्छ हाम्रो सिस्टरले नि फुलहरू त। यसलाई चाहिँ पानी चाहिन्छ कि एकदम धेरै। अकबर चाहिँ मेरो जत्रो छ। ए, एउटा खानु पऱ्यो अहिले, मार्छ र सिस्टरले। कडा पानी पऱ्यो क्या है। ल, अब जाऊँ भित्र।
पिरो धेरै खाँदिनँ।
धेरै पिरो त छैन होला त्यो पनि।
तपाईँले अघि एक दुईवटा चाखेँ त कस्तो पिरो भयो।
तपाईँको पिरो त मरेको हुन्छ कि, मलाई मरेको पिरो मन पर्दैन नि त।
यसलाई त पिरै हुँदैन हौ।
तपाईँको पिरो मरेको पिरो। अँ, मैले ल्याएको छु नि खोर्सानी, रातो पारेर।
गरम चबाउँछ, के को पिरो हुन्छ होला?
चट्टपट्ट खानुपर्छ होइन गाइस?
गाइस, प्रतीक्षाको पनि खालि गाइज भन्ने बानी छ हौ।
राम्रो त अनि झन्।
बोल्दा बोल्दै गाइज भन्छ त्यसले त खालि।
यो प्रतीक्षा त नदेखाएको धेरै भयो। सासु नभए चाहिँ झन् बेपत्ता हुँदो रहेछ। र त्यो अस्ति नि चिप्या भए फुल्दैन थियो क्या पुरै।
अब खाएको अरे यतातिर बसेर।
शोभा दिदी, अलि यता फर्किनु न।
मिठो छ।
यता आउनु शोभा दिदी।
म अलि लाने, यहाँ ठिक छ।
हो, शोभा दिदीलाई अलिक सन्चो छैन।
मलाई यो खुट्टो के।
त्यो चाहिँ
तपाईँ चाहिँ यता फर्किनु न त्यसो भए, यहाँनिर।
अलिकति राख्नु त्यता।
कुन चाहिँ? ए, ल।
हाम्रो खुट्टा तेर्सो हुन्छ कि यता पनि।
होइन। होइन, केही नै हुँदैन। कहाँ हो दिदी, कता हो?
दिदी।
ए, कुनामा लुग्या रहेछ। अलि अगाडि आउनु त तपाईँ।
म नदेख्ने गरेर बस्यो।
किन?
ल, म देखेको है।
देख्ने गर्नु न। मान्छे जम्मा भएको चार।
गाइजहरू खाँदैछौँ हामी।
जम्मा मान्छे चारवटा केटा छ।
बिचरा हुन्छ लास्टमा, लास्टमा म मात्रै अलि मट्टले देखिरहेको क्या।
हँ? छेउमा भएर म कत्रो देखेको छु।
अचार त मरेको छ त हौ।
हँ?
अचार त के त्यस्तो पिरो छ नि त।
अचार मरेछ।
पिरो छैन अरे।
ठिकै छ।
आफूलाई त यहाँ पिरो भएछ।
ल।
अचार त मरेछ अरे।
होइन।
सबै मरेछ भन्ने सुनिन्छ है। काँक्रो मिठो छ।
लोकल काँक्रो।
बारा।
आलुको अचार है।
अन्डा।
आलुको अचार त ल्याउनुपर्छ।
गोलभेडामा चाहिँ
अचार सबै मिठो छ।
आलुको अचार दिनुहोस् है म।
ल।
ल, म त यहाँको दुईछ त।
त्यो भन्दा घोडाको हड्डी थियो अरे चरी। तपाईँको चाहिँ हो यो? पल्टी मारेर बस्नै हुँदैन कि यस्तो।
अचम्म है।
के भन्नु?
बुढेसकाल छुएछ।
छोयो छ, छोयो हड्डी खेर।
पहिलाको बुढाबुढी 80-90 वर्षसम्म चाहिँ केही हुँदैन, के रहेछ
खोइ।
झन् पहिलाको बुढाबुढीहरू हामी
ल, आलुको अचार र बारा जति खाए पनि छ है। खल्ला।
हाम्रो ससुरहरू नुवाकोटबाट बालजु हिँडेर आउँथ्यो अरे कि।
उहिले?
उहिले। अनि हामी चाहिँ जहाँ गए पनि गाडी नै चढ्नु परेको छ नि, के घट्यो?
हामीलाई चाहिँ के नपुगेर चाहिँ होला त?
हामीले सबै भिटामिन
भिटामिन नपुगेको।
युरिया मल खाना खान्छ। कहाँबाट हुन्छ त? अझ कहाँ मिठो है दिदी?
पहिला चाहिँ गाईको गोबर हालेर पकाएको,
दुईवटा डल्ले खोर्सानी।
अहिले देशी मल हालेर बनाएको।
अन्त कहाँबाट मिल्छ त?
अब कहिलेदेखि चाहिँ म त
दिदी आलु।
आलु
यो बहिनी
धेरै पिरो छैन रहेछ।
अलिकति खाने।
मजाको छ आलु।
पिरो अघि नै त मैले चाखेर कस्तो पिरो भएको थियो, फेरि अहिले त त्यति साह्रो पिरो लाग्यो।
आलु साह्रो मिठो भएको छ क्या।
बाह्र मिठो छ है।
लप्सी राखेको क्या मैले।
ए
लप्सी।
लप्सी हो नि।
के भएको छ?
आलुमा लप्सी।
लप्सीको माडा अमिलोमा।
कागतीमा हालेर।
कागतीमा।
ए बुझ्यो बुझ्यो, गुड गुड।
हौसला मार्छ हौ। गुड गुड नै भन्छ फेरि।
है कस्तो मिठो काँक्रा फेरि बारीको छ है।
बारीको हो नि।
लोकल काँक्रो रहेछ।
होइन भने मधेसीकोबाट किन भएन होला नि त।
होइन, यो मान्दैन।
अर्ग्यानिक फार्मबाट ल्याएको क्या।
ए
यो नेपाली काँक्रो हो कि मधेसीको काँक्रो होइन।
अच्छा ठिक्क पिरो।
अझ खानुपर्छ काँक्रो।
थुप्रै छ।
पखालेर राखेको छ त।
टन्नै छ।
त्यसो त खानुपर्छ।
छैन, चारवटा पाँचवटा हो क्यारे।
अब खाने नि अझ फेरि।
दुईवटा चाहिँ का हो पखाले अहिले भर्खर ल्याएर छोड्दै हिँड्नु भएन त्यही पानी पर्ने बेलामा।
ए त्यो ट्याक्सीमा म आउँदा यहाँ ट्याक्सी जाँदै थियो। ट्याक्सीमा को भए?
माइलाई नै जानु।
माइलाई नै हो।
ए
खाऊ अचार खाऊ, थुप्रै बनाएको।
तपाईँ नखाने आलु?
खायो त कति खाइसक्यो पुग्यो।
है। मिठो भयो।
खाना त त्यसरी मन लाग्छ नि, के गर्नु र।
हामी जहिले पनि खाइराख्नु ल सबै दिदी।
कति भात खान्छ अब, यही टन्न खाएर जानु परेन।
ए टन्न खाएर जानुपर्छ।
बेलुका पनि भात पकाउँछ, अल्छी लाग्छ।
अन्त नि
बेलुका त पछि सक्यो हुन्छ नि 6 बजीतिर त।
टन्न खाएपछि त फेरि।
तपाईँ कति कति बजी खाना खान्छ?
म त अस्ति 2 बजी भात खाएर हिँडेको उताबाट आउँदा खानु लाग्दैन बेलुका।
है।
त्यति भोकै बस्ने?
भोकै लाग्दैन, के को भोकै बस्ने कुरो।
ल हुन्छ।
मलाई एउटा मात्रै रोटी दिनु एउटा।
खायो भने त्यो खतरा
आलुको अचार खाने नि अलिक
है।
अचार त मिठो भएछ।
जस खाँदा खाँदा
खाने भने भयो। मैले भन्नु मिल्दैन, मैले त्यो खान्दिनँ, मैले मिठो बाच्छ खाऊ भन्दै गर्नु भएन।
धेरै मिठो
है।
कस्तो मिठो मिठो।
अरूले पो मिठो छ रहेछ भन्दै पो ठिक हुन्छ त, मैले नै मिठो रहेछ है भन्दै।
आफूले बनाएको होइन? बिल्कुल बिल्कुल।
मैले बनाएको के मिठो छ खानु।
मैले बनाएको के एकदम मिठो रहेछ भन्नु भएन।
असाध्यै मिठो। बाह्र यत्रो छ आलुको अचार, अकबरे, आलुको अचार कस्तो के अरे बाह्र होइन। यो सिस्टरलाई बनाउनु यस्तो पारो आउँछ, मलाई चाहिँ अल्छी लाग्छ फेरि।
काँक्रो पनि छ।
अन्त काँक्रो सबै सकिसक्यो।
काँक्रो त सबै खाइसक्यो त, सकिसक्यो। फेरि एउटा काँक्रो।
चिया पनि छ है, चिया कफी।
तपाईँको होइन?
म काँक्रो काट्ने ल्याउँछु।
म यहाँ के के खाएर गएँ घरमा खाँदिनँ औषधि खानलाई।
अलिअलि त खानु पऱ्यो नि काँक्रो कुत्रो।
त्यही बुढाकै थालमा 2 चम्चा खाइदिने हो, त्यति खाँदिनँ म यहाँ के के
तपाईँ त दुब्लो छ मान्छे, सिजिम छ, कति किलो छ हौ मान्छे?
को?
तपाईँ।
52.5 रहेछ।
हो?
हिजो जोखेको मैले।
तपाईँ 52.5 मात्रै?
म त 70 पो छु त।
अस्ति 54 पुगिसकेको थियो,
रिपोर्ट लिएर देखाउनु त।
वेट तपाईँको
फेरि घटेको।
फेरि घटेछ।
ए अचम्मै है, साह्रै बनाउँदा साह्रै थोरै होइन है दिदी?
आलु।
अचार चाहिँ अलिकति दिनु त मलाई, त्यो खुर्सानी सहित हालिदिनु।
होइन
अन्त यो सानो टुक्रा मात्रै दिनु। भयो भयो।
भयो आलु त साह्रै पो खायो त हौ है, नपनेर खायो पकास
मैले त बेसरी खाएँ आज।
तल जाउँ त भन्यो, फेरि यहाँ मान्छे कोही छैन घरमा फेरि।
कतातिर हौ कतातिर। बाह्र चाहिँ म नि एक दिन पकाउन सिक्नु पऱ्यो हौ।
त्यसो हो, दाल भिजाउने हो, घैँ ग्राइन्डर गर्ने हो। अनि अब यसमा चाहिँ अदुवा छैन, अदुवा लसुन धनियाँ हाले हो, त्यति त हो।
अनि गिलो रोटी जस्तो हुने है।
रोटी जस्तै हो, रोटी नै हो नि हो। यसमा अझ मासु सासु जे हालेर पकाउँदा नि हुन्छ।
हुन्छ।
बाह्र पकाउँदा होइन, अलि ठुलो बनाएर अन्डा यसमा हाल्दा नि हुन्छ।
अन्डा हुन्छ।
मिक्स बाह्र अन्डा बाह्र दिदी।
अन्डा बाह्र के
अलि ठुलो बनाएर बिचमा हल्का खाल्टो खाल्टो बनाउँदो रहेछ क्या। मैले हिजो भर्खर बाह्र बनाउनेमा अन्डा गरेको देखाएको थिएँ कि, यसो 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 गर्दो रहेछ क्या दिदी।
अनि अन्डा हाल्छन् क्या नेवारहरूको क्या फेमस हो नि।
अनि त्यो बिचकोमा चाहिँ हल्का अलिक खाल्टो बनाउँदो रहेछ। मलाई नि आइडिया थिएन। पहिला पहिला मैले के गर्थेँ नि, थपक्क रोटी बनाउँथ्यो अलिक ठुलै, अनि थपक्क हाल्थ्यो, त्यो रहेछ काइदा। हिजो अस्ति बाह्र बनाएको मैले केमा पो देखेँ, यसो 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 गरेर बिचमा हल्का खाल्टो बनायो क्या त्यसले।
अनि त्यो मासु त बस्नु ठाउँ चाहियो नि त।
अन्त
लु ग्यास त अब खानुहोस् अब।
कहाँ गर्छ खाउँ है मजाले।
त्यो असममा क्या त्यो नेवारी पसल दिदी यस्तो चल्छ त्यहाँ है, मखन गलीमा क्या भित्र छ नि।
बाह्र पसल हो,
बाफ्रे
मैले पनि खाएको त अस्ति नै अन्डा रोटी नै खाएँ असमभित्र।
फेमस छ
बाफ्रे
त। उसको सेल चले जस्तै सेल जिम्माको
जिम्बाको
आलुको अचार ल्याइदिउँ अलि
अब भयो नै लास्ट हो, सक्यो अब। खाएँ दिदी, खानुहोस् होला दिदी।
भयो। धेरै खाइहाल्छु।
अब त घरमा गएर म पनि भात खानु पर्दैन नि। अब
म त खान्छु माछा भात।
खानु न
माछा भात
मजाले टन्न लाएर।
म केही खाएर गएपछि खाँदिनँ नि।
माछा भात अरे।
त्यही
माछा ल्याएर
ए माछा ल्याएको झोल
औषधिलाई दुई चम्चा खान्छ, त्यति हो।
खानुपर्छ गम्म लगाएर, नो टेन्सन। रुचुन्जेल खाने यसो रोगलाई थन्केर बस्ने के।
त्यही हो।
खान मिल्नेसम्म खाने, खान नमिल्ने भएपछि बन्द।
त्यही त हुन्छ अब। जबरजस्त खसी मासु खानु हुँदैन, ए बस्छ बस्छ बस्छ,
कसले
चिल्लो खानु हुँदैन अम्मै अम्मै।
कसले मैले
तपाईँ पिरो त बन्दै ल,
त्यसो भन्छ अरे, नचाहिने आयो।
पिरो त भई भयो भयो म त्यसो खाने
पिरो एउटा मात्रै खाँदिनँ, अरू सबै खान्छु।
पिरोले त चाखै बोल्छ आफूलाई पनि। म
ल न त्यहाँ रेकर्ड भइरह होला।
पिरो एउटा चाहिँ खानु हुँदैन मलाई होइन। हँसाएर माऱ्यो दिदीले। त्यही राखिदिनु।
के भयो त नि अब?
आयो हँसाएर मारेछ।
अर्गानिक राखिदिनु भयो।
अरू त म त्यति साह्रो बार्दिनँ, मासुहरू त खान्छु।
ए बाह्र खाऊ न एउटा एउटा।
खानु है दिदी, के खाने अरू?
मैले लगाइरहेको म त पुग्यो, अब सबै पुग्यो यो बाह्र थपेको।
त्यो सँगसँगै यो खुर्सानी पनि टोक्नु न।
अब
खाँदैन दिदी,
के गति होला मेरो भोलि म रुँदै बस्नु।
बोकेर लानु
यो सबै खाला, तैँले जुठो गरेर तैँ खा।
हो, त्यसैमा टोक्नु क्या।
अभि एउटा एउटा खुर्सानी सिन्दिहाल त।
म त एउटै छ साइड लगाएको।
ए मान्छेले पिरो चाटेर खाँदै जाने के हो र?
त्यो रातो खुर्सानीहरू टोकेर खाइदियो भने चिप्यो। चिया त अहिले पछि खान्छु होला। आमा म चाहिँ उठेँ है।
हस्।
तपाईँको चिया टेबल माथि राख्नु त दिदी, यसले अहिले घोप्टाइदिन्छ।
म उतै लिएर जान्ला। जिब्रो पिरो भयो।
यहीँ राख्नु न।
अब मेरो काम गर्दै गर्दा अहिले चाहिँ चिसो भएपछि खाने हो।
चिया।
जिब्रोको बिचमा पिरो भयो क्या, अनि तातो खानु सक्दैन।
चिनी खानु, चिनी पिरो भयो भने खानुहुन्छ।
सबिनालाई हिजो गाउँबाट आएको जचाएको अझै टाउको दुखेको हराछन् अरे, के कारणले रहेछ?